पेप्सीकोला स्थित सनसिटी अपार्टमेन्टमा बस्ने दुईजना कोरोना संक्रमितको ब्लकमा काम गर्ने दुईजना कामदार सहित ब्लक एमा बस्ने सबैको र्यापिड टेस्ट नतिजा नेगेटिभ देखिएको छ। बुधबार बिहान गरिएको परीक्षणमा संक्रमित बस्ने ब्लक एका 242 जनाकै र्यापिड टेस्टको नतिजा नेगेटिभ आएको हो। दुईजना कामदारको थप PCR परीक्षणको लागि स्वाब पनि लिएको छ। स्वाब परीक्षणको नतिजा आएपछि कामदारहरूमा कोरोना भाइरस रहेको वा नरहेको भन्ने प्रष्ट हुन्छ। गत चैत 5 गते बेलायतबाट आएका एकै परिवारका दुई सदस्य आमा छोरालाई कोरोना पोजिटिभ देखिएपछि सो अपार्टमेन्टमा रहेकाहरूको आज र्यापिड टेस्ट सुरु गरिएको थियो। सोही परिवारका अर्की एकजना महिलाको पनि परीक्षण गर्दा पहिलो चरणमा रिपोर्ट नेगेटिभ आएको थियो। उनको दोस्रो चरणमा परीक्षण हुनेछ। उनी पनि अस्पतालमै छिन्।
www.fewatimes.com.